श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौं। हेरौं कार्यक्रममा यो रिपोर्ट। शान्त र सुरक्षित नगर सबैको आश, आपसी सद्भावको नमुना हो यो बर्दिवास। यो बर्दिवास नगरपालिका मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत जनकपुर अञ्चलको महोत्तरी जिल्लाका तीनवटा नगरपालिकाहरू मध्येको एक हो। विक्रम सम्वत 2071 साल मंसिर 16 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार यस नगरपालिका घोषणा भएको हो। महोत्तरी जिल्लाका साबिकका चारवटा गाउँ विकास समितिहरू बर्दिवास, माईस्थान, गौरीबास र किसान नगरलाई समेटेर बर्दिवास नगरपालिका गठन भएको हो। यस नगर क्षेत्र महोत्तरी जिल्लाको उत्तर पूर्वको चुरे श्रृंखलाको फेदीमा अवस्थित छ। यहीबाट बर्दिवास सिन्धुली बनेपा बीपी राजमार्ग शुरू भएर काठमाडौँ जाने हुँदा काठमाडौँ प्रवेशको लागि यो नगर पूर्वको ढोकाको रूपमा परिचित बन्न पुगेको छ। स्थानीय सरकारको रूपमा रहेको यो स्थानीय निकाय बर्दिवास नगरपालिका आफ्नो क्षेत्रभित्रको विकास निर्माण र सेवा प्रवाहमा अगाडि बढ़िरहेको अवस्था छ। नगरको आवश्यकता र नगरवासीहरूको मागलाई बुझी व्यवस्थित नगर बनाउने पाटोमा यो निकाय सदैव लागि परेकै छ।
यो नगरपालिका 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको निर्णय अनुसार स्थापना भएको हो। यसमा साबिकका गौरीबास, माईस्थान, किसान नगर र बर्दिवास गाविसलाई एकीकृत गरी यो बर्दिवास नगरपालिका घोषणा गरिएको छ। यसको क्षेत्रफल चाहिँ 175.3 वर्ग किलोमिटर रहेको छ। यो नेपालको यो बीपी राजमार्गको पूर्व पश्चिम राजमार्ग जोड्ने बर्दिवास मा अवस्थित रहेको छ। यो चुरे खोजमा रहेको जानकारी पनि गराउन चाहन्छु। यसमा चारवटा गाविसहरूमा दुईटा गाविस चाहिँ अधिकांश ऐलानीप्रति जग्गाहरू रहेका छन् र 175.3 वर्ग किलोमिटर क्षेत्रमा झन्डै 70% चाहिँ यसमा वनै रहेको छ। र यो विकासको सम्भाव्यताको हिसाबले बर्दिवास क्षेत्र अत्यन्त उर्वर भूमिको रूपमा रहेको मैले पाएको छु। यसमा असीम सम्भावनाहरू छ। बर्दिवास क्षेत्रको विकासको लागि चाहिँ हामी अलिकति राजमार्गले पूर्व पश्चिम राजमार्ग र यो बीपी राजमार्ग जोडिएको हुँदाखेरि हाम्रो यातायातको साधनको सुगमता चाहिँ अत्यन्तै प्रभावकारी रहेको छ र सबै ठाउँमा हाम्रा यातायात साधनहरू पुगेका छन्। नगरपालिकामा विद्युत, टेलिफोन, पानी सबै ठाउँमा रहेका छन्। यो बर्दिवास भर्खरै अलिकति यो विश्वेश्वर प्रसाद कोइराला राजमार्ग, यो बीपी राजमार्ग को त्यो प्रारम्भ भएपछि त्यो अलिकति चर्चामा आएकै ठाउँ हो। त्योभन्दा अगाडि यो खासै चर्चामा नभएको ठाउँ, पानीको पनि उपलब्धता थिएन। अहिले यो काठमाडौँ जाने यो सडक यहाँबाट बर्दिवासबाट जोडिएपछि यो चाहिँ दिन दुई गुणा रात चौगुना भन्ने जसरी यो विकास हुन गइरहेको छ। राष्ट्रको यो यसपालिको चाहिँ मधेस बन्दको कारणले राष्ट्रले पनि यसलाई चाहिँ बर्दिवासलाई चिन्न पायो। बर्दिवास चाहिँ यत्रो 4 महिनाको अवधिमा सम्पूर्ण मधेस बन्द हुँदा पनि बर्दिवास जहिले पनि खुल्ला नै रह्यो। खुल्ला रहेको कारणले राष्ट्रिय रूपमा बर्दिवास चाहिँ यो 8 जिल्लाको सेन्टर, हब नै बन्ने मौका पाएको छ। स्थानीय विकास मन्त्रालयले दुईवटा ठुल्ठुलो कार्यक्रम पनि यहाँ सम्पन्न गरेको जानकारी गराउन चाहन्छु। एउटा यो सीमा क्षेत्र विकास कार्यक्रम थियो, यो यसमा चाहिँ हाम्रो प्रधान तथा स्थानीय विकास मन्त्रीज्यू कमल थापाज्यू पनि आउनुभएको थियो। 8वटा जिल्लाकै यो कार्यक्रम थियो। त्यस पछाडि हाम्रो यो राष्ट्रिय सरसफाइ अभियानलाई पनि यो 8वटा जिल्लाको सेन्टरकै रूपमा मानेर यहाँ विशेष कार्यक्रम सञ्चालन गर्यो।
विकेन्द्रीकरणको मर्म अनुसार स्थानीय स्रोत र साधनको समुचित उपयोग गरी राष्ट्र निर्माणमा योगदान पुर्याउनु स्थानीय निकायको प्रमुख दायित्व हो। देशको विकासमा स्थानीय निकायको सबलता अहम मानिन्छ। यस्ता स्थानीय निकायहरूले आफ्नो क्षेत्रभित्रको समग्र विकासको नेतृत्व र प्रमुख जिम्मेवारी वहन गर्दै आइरहेका छन्। हाम्रो देशमा नयाँ नगरपालिकाको रूपमा रहेको यस बर्दिबास नगरपालिका पनि आफ्नो क्षेत्रभित्रको सन्तुलित विकास प्रक्रियालाई अगाडि बढाउन क्रियाशील रहेको छ।
गाउँ विकास समितिबाट नगरपालिकामा जानु पर्दा उहाँहरूलाई चाहिँ कर बेसी तिर्न पर्छ हामीले भन्ने चाहिँ अलिकति कता कता चाहिँ लागिराखेको छ। तर उहाँहरूको के छ भने नगरपालिकामा भएको यो पूर्वाधार विकासको लागि नगरपालिका घोषणा भइसकेपछि राम्रो हुने सम्भावना भएकोले उहाँहरू उत्साहित पनि हुनुहुन्छ। र हाम्रो चाहिँ यहाँ जनताको आकाङ्क्षा भन्ने त अब असीम आकाङ्क्षा छन्। यो बर्दिवास नै भएर चाहिँ यो रेलवेको यो जङ्सन आइरहेको छ। अनि बर्दिवास अलिकति सानो ठाउँ छ, हामीले खासै विकास गर्नुपर्ने ठाउँ त अलिक थोरै थोरै मात्र। अहिले मैले निवेदन के गरेँ भने यो ऐलानीप्रति धेरै भाग हो, आधी नै जसो क्षेत्र चाहिँ ऐलानीप्रति मात्रै छ। त्यस कारणले यो चाहिँ जनताका आकाङ्क्षा के भन्नु, विकास नै अब भोलि नै इटारी बुटवल बनिदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ आकाङ्क्षा छ। त्यसको लागि चाहिँ हाम्रो मैले तपाईँलाई निवेदन के गरौँ भन्दाखेरि हाम्रो जनशक्ति नगरपालिका यो भर्खर पहिलो वार्षिकी मनाएको नगरपालिका, एक वर्ष मात्रै भएको नगरपालिका भएकोले यसमा चाहिँ जनशक्तिको अभाव छ र स्थानीय स्रोत साधनको परिचालन, राजस्वको परिचालनमा पनि एकदमै कमी छ। गत वर्ष हाम्रो झन्डै राजस्व चाहिँ 12 लाखको हाराहारीमा, 12-13 लाखको हाराहारीमा मात्रै रह्यो। अब हामीले चाहिँ गत वर्षको बजेट प्रक्षेपण हेर्दाखेरि 1 करोड आन्तरिक स्रोत परिचालनबाट 1 करोड राखेकोमा हाम्रो 12-13 लाख रुपियाँको मात्रै कार्यक्रम सञ्चालन हुन सकेको जानकारी गराउँछु। पर्यटनमा सबैभन्दा महत्त्व नै राख्ने हाम्रो पञ्चधुरा माई मन्दिर यहाँबाट आधा किलोमिटरको दूरीमा, यो बर्दिबास नगरपालिकाको कार्यालयबाट आधा किलोमिटर दूरीमा रहेको छ। त्यस्तै गरी टुटेश्वर महादेव मन्दिर जहाँ चाहिँ प्रत्येक श्रावण महिनाभर मेला लाग्ने गर्छ, त्यहाँ चाहिँ बोलबमको असङ्ख्य दर्शनार्थीहरू मेला भर्न आउनुहुन्छ। गत वर्षको तथ्याङ्क लिने हो भने यो टुटेश्वर महादेव मन्दिरमा 3 लाखको हाराहारीमा श्रावण महिनाभरि चाहिँ दर्शनार्थी आउने गर्नुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ अब प्राकृतिक स्रोतको रूपमा त यो धनुषा महोत्तरी सर्लाही यो जनकपुर अञ्चलकै एउटा चाहिँ राम्रो स्थानको रूपमा प्राकृतिक हराभरा वन जङ्गल रहेको छ। यो बीपी राजमार्गको ढोकाको रूपमा बर्दिवास रहेकोले यहाँनिर चाहिँ पर्यटकहरू पनि बेला बेला आउनु। हामीले भर्खरै यो नगरपालिका कार्यालयमा सुशासन प्रवर्धन शाखा भनेर एउटा शाखा नै खोलिसकेका छौँ र जनताको असीम आकाङ्क्षा र विकासका चाहनाहरूलाई हामीले मध्यनजर गर्दै आफ्ना नगरपालिकाबाट दिनुपर्ने सेवा सुविधाहरूलाई सकेसम्म चाँडो द्रुत गतिमा होस् भन्ने चाहना राखेर हामीले नगरपालिकाको वेबसाइटहरूमा आफ्ना सबै सूचनाहरू अपलोड गर्ने गरेका छौँ, फेसबुक पेजहरूमा अपलोड गर्ने गरेका छौँ र कर्मचारीका व्यक्तिगत फेसबुक पेजहरूमा पनि हामीले कार्यालयका सूचनाहरू प्रवाह गरेर जनतालाई छिटोभन्दा छिटो सुसूचित हुने अधिकार उहाँहरूलाई दिएको जस्तो हामीलाई लाग्छ। र हामीले जनतालाई नगरपालिकाबाट दिनुपर्ने सूचनाहरू सकेसम्म छिटो नै होस् भन्ने उहाँहरूको कामहरू, दैनिक कामहरू पनि हामीले नागरिक बडापत्रमा उल्लेख गरे बमोजिम एक घन्टामै दिने गरेको बेहोरा म यहाँलाई जानकारी गराउँछु।
अहिले यहाँको शान्ति सुरक्षाको स्थिति सामान्य नै छ, खासै त्यस्तो किसिमका गतिविधिहरू अहिले छैन। नगरपालिकाले जुन अब अहिले हाम्रो रामकुमार कार्की सर यहाँ कार्यकारी भएर चाहिँ यहाँ आउनु भएपछि यो नगरको विकासमा धेरै प्रयासहरू गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले काँधमा काँध मिलाएर उहाँसँगै हामी लागिरहेका छौँ। यहाँको अब शान्ति सुरक्षा साथसाथै यहाँको चाहिँ नि सरसफाइ लगायत विभिन्न गतिविधिमा र अनि यसलाई चाहिँ नि खुला दिशामुक्त क्षेत्र घोषणा गर्नमा पनि हामीले चाहिँ निकै उहाँलाई चाहिँ सहयोग गरिरहेका छौँ। सरसफाइ लगायत टोयलेटहरू निर्माण गर्ने, त्यसमा पनि हामीले यहाँका जनताहरूलाई अनुरोध गर्ने त्यस्ता किसिमका कार्यक्रमहरू उहाँसँगै मिलेर हामीले गरिरहेका छौँ। बर्दिबासको अब विकास होस्, बर्दिवास सफा स्वच्छ हराभरा बर्दिवास होस् भन्ने चाहिँ हाम्रो शुभकामना छ।
बर्दिबास नगरपालिका चुरे क्षेत्रको खोजमा अवस्थित छ। 175.30 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस नगरपालिका 12वटा ओडाहरूमा विभाजित रहेको छ, जसमध्ये 8वटा ग्रामीण प्रकृतिका र 4वटा शहरी ओडाहरू छन्। बर्दिवास नगरपालिकाको पूर्वमा धनुषा जिल्लाको तुलसी गाउँ विकास समिति र मिथिला नगरपालिका, पश्चिममा महोत्तरी जिल्लाको खैरमारा हाथीलेट गाउँ विकास समिति र गौशाला नगरपालिका, उत्तरमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका तथा दक्षिणमा महोत्तरी जिल्लाको हाथीलेट, पशुपतिनगर, बिजलपुर र भंगाहा गाउँ विकास समिति भौगोलिक सिमानाको रूपमा अवस्थित रहेका छन्। यस नगरपालिकाको स्थापनासँगै नगरवासी जनताहरूमाझ उत्साह छाएको छ। साथै नगरपालिकाको कार्यालय पनि यस नगरलाई कसरी व्यवस्थित तवरले अगाडि बढाउने भन्ने योजनाको साथमा क्रियाशील रहेको छ। चालु आर्थिक वर्षमा यस बर्दिवास नगरपालिकाको कार्यालयको कुल बजेट 5,02,69,500 रहेको छ। उपलब्ध जनशक्ति अनि आर्थिक स्रोत साधनको समुचित उपयोग गर्दै आफ्नो काम कारबाहीलाई अगाडि बढाउँदै आएको देखिन्छ यस निकायले।
यस अब 72-73मा जम्मा हाम्रो केन्द्रीय अनुदान भनौँ, नगरपालिका पुँजीगत अनुदान र चालु अनुदान भन्छ, त्यसमा चाहिँ 3,27,20,000 अख्तियारी आएको छ। त्यसपछि यता एलजिसिडिबी भन्छ, त्यतातिर 31,63,000 हाम्रो अख्तियारी आएको छ। र हामीले यो 72-73मा चाहिँ आन्तरिक आयतर्फ 1,43,86,500 हामीले चाहिँ लक्ष्य आन्तरिक आय उठाउने लक्ष्य राखेको छ। टोटल चाहिँ 5,02,69,500 हामीले लक्ष्य राखेको। हामीले यो 72-73मा नगरपालिका सुरुवात भएको छ। अब यहाँ पहिले त गाविसमा चाहिँ कर उठाइँदैन थियो, अनि अहिले कर उठाउने कुरा मान्छे त्यत्तिकै झसङ्ग हुँदा छन्, यो कर कसरी नगरपालिका हुनु चाहिँ यत्रो कर कसरी उठाउने। अनि त्यस सवालमा हामीले के गरेका छौँ भने व्यवसाय कर, जग्गा रजिस्ट्रेसन कर लगायत एकीकृत सम्पत्ति कर लगाउनको लागि हामीले चाहिँ पत्र पत्रिका मार्फत, स्थानीय चाहिँ रेडियोमा मार्फत प्रचार प्रसार गर्ने र यहाँ पनि बेला बेलामा विभिन्न राजनीतिक दलहरूको बैठकद्वारा हामीले त्यो राखेर चाहिँ त्यसबारे चाहिँ हामीले कर यसरी उठाउनुपर्छ, नगरपालिका चाहिँ हामीले कर नभइकन नगरपालिका चल्दैन भनेर चाहिँ त्यसरी गर्ने गरेको छ। अहिले भर्खरै नगरपालिका स्थापना भएको हुनाले अहिले काम गर्न त धेरै गाह्रो छ। यहाँ अहिले जनशक्तिको पनि अभाव छ, बजेटकै भनौँ न आन्तरिक आयको स्रोत कमीको कारणले गर्दा यहाँ कर्मचारी धेरै कमी छन्, दरबन्दी अनुसार चाहिँ पदपूर्ति हुन सकेको छैन। त्यसले गर्दा काम गर्न चाहिँ अलिकति जटिलता नै छ। तर यसको लागि हामीले विभिन्न कर्मचारीको दरबन्दीमा चाहिँ करारमा चाहिँ पदपूर्ति गरेर चाहिँ हामीले केही हद चाहिँ समस्याको सामना गर्ने प्रयत्न गरेका छौँ। हाम्रो यो अब भर्खरै नगरपालिका गठन भएको छ। अब यसमा चाहिँ अब सबैको केन्द्रबिन्दु बर्दिवास भएको हुनाले यसको चाहिँ आन्तरिक आयलाई चाहिँ कसरी वृद्धि गरेर यसको बर्दिवासलाई चाहिँ ठुलो नगरी रूपमा चाहिँ विकास गर्ने चाहिँ पहल गर्ने जमर्को गरेका छौँ। अब हेरौँ त्यसपछि समय के कसो गर्छ।
जल, जमिन, जंगल, कृषि, खानी, पर्यटन, भौतिक पूर्वाधार र शिक्षाको सदुपयोग, संरक्षण, सम्वर्धन एवं विकास गर्दै उच्च जीवनस्तर सहितको समृद्ध नगर निर्माण गर्ने सोच लिएको छ बर्दिबास नगरपालिकाको कार्यालयले। साथै नगरपालिकाले लोकतान्त्रिक प्रक्रियाको विकास गर्दै पारदर्शी व्यवहार, जन उत्तरदायित्व बोध र जनताको सहभागितामा आधारित उच्च गुणस्तरीय र समुन्नत नागरिक समाजको स्थापना गर्ने लक्ष्य छ यो नगरपालिकाको। भौतिक पूर्वाधार विकास सँगसँगै सामाजिक विकासलाई उत्तिकै महत्व दिई आफ्ना गतिविधि केन्द्रित गराउने प्रयासमा रहेको छ यस निकाय। बर्दिबास नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई पनि प्रभावकारी तवरले सञ्चालन गरेको छ।
बर्दिबास नगरपालिका क्षेत्रभित्र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तित्वहरूलाई चालु आर्थिक वर्ष 72 श्रावणदेखि कार्तिक मसान्तसम्म एकल महिलालाई 500 का दरले र ज्येष्ठ नागरिकहरूलाई 1000 रुपियाँका दरले कार्तिकसम्मको भत्ता अहिले हामी खुवाउँदैछौँ। हाम्रो नगरपालिका 71 मंसिर 16 गते घोषणा भए पश्चात हामीहरूले त्यस सामाजिक सुरक्षाको भत्ता वितरण प्रणालीलाई बैंकिङ प्रणालीद्वारा चाहिँ लैजानुपर्छ कि भन्ने हामीले सोच बनायौँ। तर हामी अलिकति नयाँ भएको हुनाले र विभिन्न अब गाविस र चाहिँ समायोजन भएर यस नगरपालिका घोषणा भएको कारणले गर्दाखेरि अन्य गाविसबाट समयमा एकिन डाटाहरू, मतलब सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूको एकिन डाटा समयमा नआएको कारणले गर्दाखेरि चालु आर्थिक वर्षसम्म चाहिँ नगरपालिकाले नै खुवाउने र आगामी आर्थिक वर्ष 73-74 देखि बैंकिङ प्रणाली लागू गर्ने हामीले योजना राखेका छौँ। अब सामाजिक सुरक्षालाई चाहिँ नगरपालिकाबाट वितरण गर्दाखेरि अन्य काम कारबाहीहरूमा चाहिँ प्रभावित हुने देखिएको छ र अब चाँडोभन्दा चाँडो यसलाई चाहिँ बैंकिङ प्रणालीबाट चाहिँ गर्यो भने र अन्य कामहरूलाई चाहिँ सहज हुने हामीले सोचेका छौँ।
नगरपालिका क्षेत्रको भू उपयोग नक्सा बनाई औद्योगिक, आवासीय, कृषि, मनोरञ्जन स्थल आदि क्षेत्र तोक्ने र कार्यान्वयन गर्ने गराउने, खानेपानी र ढल निकास सम्बन्धी योजना, नगर क्षेत्रभित्र हरियाली प्रवर्धन गर्ने, उद्यान र मनोरञ्जन स्थलहरूको विकास गर्ने, विभिन्न स्थानहरूमा सार्वजनिक शौचालयको व्यवस्था गर्ने लगायतका थुप्रै भौतिक विकास सम्बन्धी योजनाहरू बनाउने क्रममा रहेको छ हाल यो कार्यालय। यस स्थानीय निकायले आफ्नो सेवा प्रवाहलाई छिटो छरितो तवरले सम्पन्न गरी सेवाग्राहीहरूको मन जित्ने एवं सुशासन तथा पारदर्शिता कायम राख्ने पाटोमा निकै जोड़ दिने गरेको छ। यस कार्यालयले सुशासन प्रवर्धन शाखा स्थापना गरी सुशासनलाई टेवा दिने प्रयास जारी राखेको छ।
मेरो एउटा कम्प्युटर अपरेटरले गर्नुपर्ने काम त छँदैछ, त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो यो सुशासन प्रवर्धन शाखा अन्तर्गत चाहिँ यस नगरपालिकामा चाहिँ अब हामीले विभिन्न कोड अफ कन्डक्टहरू प्रयोग गरेका छौँ। जस्तै अब कर्मचारीले प्रयोग गर्नुपर्ने, अनि यहाँनिर अब कार्यालयभित्र छिर्दाखेरि तपाईँले बाटैमा त्यहाँ देख्न सक्नुहुन्छ प्लास्टिक मुक्त, प्लास्टिक झोला मुक्त, धुम्रपान मुक्त, मतलब अनि त्यस्तो खालका चिजहरूको बारेमा चाहिँ मैले त्यसको चाहिँ निरीक्षण गर्ने गर्छु। जुन कुरालाई चाहिँ मैले चाहिँ ती कुराहरू गर्न हुन्न भनेर सम्झाउने पनि एउटा मेरो अर्को एउटा जिम्मेवारी छ। अब मान्छेलाई अर्कालाई भन्नलाई अरूलाई गराउन एकदम सजिलो हुन्छ होइन, तर कुनै पनि कुरा एक्सेप्ट गर्न अलिकति गाह्रो हुन्छ। त्यो भएको हिसाबले हाम्रो यहाँनिर चाहिँ अब सिधै प्लास्टिक बोकेर नआए के आउनु भन्ने खालको प्रश्न पनि हुन्छ, नहुने नै आक्रोश हुन्छ, तर सम्झाउँदाखेरि उहाँहरूले त्यसलाई बुझ्नुहुन्छ होइन, त्यसको विकल्पका चिजहरू प्रयोग गरौँ भन्ने खालको हामी सन्देश दिन्छौँ। अनि सजिलै एक्सेप्ट त गरिन्न, तर त्यसको विरोधमा ठुलै केही चाहिँ हुन्न, सम्झाएपछि सम्झिनुहुन्छ, त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन।
सड़क र सड़क पेटीमा व्यापारजन्य कार्य तथा फोहोर मैला गर्ने कार्यलाई निरुत्साहित गर्दै नगरको सुन्दरता एवं सरसफाई कायम राख्ने कार्यमा पनि बर्दिबास नगरपालिकाले राम्रो काम गरेको छ। नगरबाट उठ्ने फोहोरको व्यवस्थापनको काम निजी क्षेत्रलाई ठेक्कामा दिएको छ, जसबाट नगरपालिकाको आन्तरिक आय स्रोत उठ्ने एवं नगरको सरसफाई कायम राख्नमा मदत पुगेको छ।
खुला दिशामुक्त क्षेत्र घोषणाका कार्यक्रमहरूमा पनि बर्दिबास नगर क्षेत्र निकै अगाडि बढ़िसकेको छ। बर्दिबास नगरपालिकाको तीव्र गतिमा विकास गर्न र भावी पुस्तालाई सुन्दर तथा समृद्ध नगरको रूपमा प्रदान गर्न योजनाबद्ध रूपमा विकासको थालनी गर्नुपर्ने हुँदा यसका लागि आपसी सहमति, सहकार्य तथा समन्वयको आधारमा आफ्नो योजनाहरू निर्माण गर्दै अगाडि बढ़िरहेको अवस्था छ बर्दिबास नगरपालिकाको।
नगरपालिकालाई वार्षिक 7,05,000 रुपियाँमा बुझाउने र नगरपालिकाले उपलब्ध गराएको सवारी साधन, इन्धन र सवारी चालकले चाहिँ यो हप्तामा 2 दिन बिहिबार र आइतबारका दिन हामीले दिनभरि जसो नै राजमार्गका 4वटा वडामा फोहोरहरू उठाउने कार्य गरिरहेका छौँ र ग्रामीण क्षेत्रमा रहेका 8वटा वडामा हामीले अहिले फोहोर उठाउने कार्य सञ्चालन गर्न असमर्थ रहेका छौँ र भविष्यमा केही महिनाभित्रै यी हामीले 12वटै वडामा हाम्रो पहिलो दायित्व, स्थानीय निकायको पहिलो दायित्व फोहोर मैला सरसफाइ गर्ने गराउने दायित्व सम्झेर 1-2 महिनाभित्रै 12वटै वार्डमा सञ्चालन गर्ने हामी कोसिसमा रहेका छौँ। अब नयाँ नगरपालिका भएकोले कर्मचारी जनशक्ति एक नम्बर भयो। दोस्रो नम्बर हाम्रो यहाँहरूले यो हाम्रो भौतिक संरचना कार्यालय भवन देखिहाल्नुभयो। यो साबिक गाविस हुँदाखेरिका यो 3वटा कोठालाई लिएर हामीले यो सबै अहिले भएको जनशक्तिलाई राखेर काम गरिरहेका छौँ। तेस्रो भयो जनताका असीम विकासका आकांक्षाहरू जुन चाहिँ हाम्रो स्थानीय स्रोत साधन परिचालन गरेर राजस्व सङ्कलन गरेर हामीले गर्न सक्दैनौँ, नेपाल सरकारकै मुख ताकिरहनु परेछ। यसमा चाहिँ अहिले हाम्रो नेपाल सरकारको चालु अनुदान चाहिँ 2,86,20,000 मात्र रहेको छ। त्यसैले हामीले सबै जनताका आकांक्षाहरूलाई समेट्नुपर्ने हुन्छ र यसै गरी थोरै बजेटले सबै हामीले जनताका सबै आकांक्षालाई समेट्दाखेरि थोरै विकासका संरचनाहरू चाहिँ साना साना छरिएर साना लाख, 1.5 लाख, 2 लाख, 5 लाखमा भन्दा मास्तिरका योजना सञ्चालन गर्न नसकिएको अवस्था छ। हामीले चाहिँ साना साना बजेटलाई चाहिँ कनिका छर्या जस्तो अवस्थामा मात्रै अहिले पुर्याउने कोसिस मात्रै गरिरहेका छौँ। भविष्यमा स्थानीय स्रोत साधन परिचालन गरेर नगरपालिकाले अब आउने 73 सालको श्रावण 1 गतेदेखि एकीकृत सम्पत्ति कर लागू गर्ने चाहिँ हामीले चाहिँ दोस्रो नगर परिषदबाट निर्णय गरिसकेका छौँ। 71 श्रावण 1 गतेदेखि एकीकृत सम्पत्ति कर लागू हुनेछ। त्यस पछाडि हाम्रो बजेट स्रोत साधनमा चाहिँ अलिकति वृद्धि भई त्यसले चाहिँ विकास निर्माणमा पनि अलिकति टेवा पुर्याउने आशा लिएको छु। परिषदले पास गरेको चाहिँ अब राजमार्गलाई अहिले हामीले झन्डै 2-2.5 करोडको लागतमा चाहिँ यसलाई सोलर बत्ती जडान गर्ने र राखेका छौँ। त्यसै गरी हामीले चाहिँ यो मिथिला क्षेत्रकै पहिलो खुल्ला दिशामुक्त नगरपालिकाको घोषणा गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो साबिकको 4वटा गाविसमा 2टा गाविस चाहिँ नगरपालिका हुनुभन्दा अगाडि नै खुल्ला दिशामुक्त गाविस घोषणा भइसकेको छ। दुईटामा अलिकति हाम्रो झन्डै 2-3% मात्रै कामहरू बाँकी रहेको छ। यो चैतको 25 गतेसम्म सम्भवतः हामीले यो मिथिला क्षेत्रकै पहिलो खुल्ला दिशामुक्त नगरपालिका बर्दिबास नगरपालिका भएको तपाईहरुले पनि जानकारी पाउनुहुनेछ। यहाँ हाम्रो यो बर्दिवास क्षेत्रको विकासको लागि सबै राजनैतिक दल, सबै नागरिक समाज, नागरिक अगुवाहरू, हाम्रो स्थानीय प्रशासन सबैले चाहिँ धेरै सहयोग गर्नुभएको छ। मात्र हामीले स्रोत साधन परिचालन गर्न अलिकति हामी नगरपालिकामा कार्यरत कर्मचारी को चाहिँ अलिकति हामी यसमा लागि परेका छौँ। यो चाहिँ आगामी 2 वर्षमा यसलाई चाहिँ धरान र इटहरी बुटवलको हाराहारीमा लैजाने मेरो योजना छ। लाग्छ म यसमा चाहिँ म सफल भएरै छोड्छु जस्तो लागेको छ।
अनेकन स्रोत साधन तथा सम्भावनाहरूले भरिपूर्ण रहेको छ यस बर्दिबास नगर क्षेत्र। वनजंगल, कृषि, पर्यटन, व्यापार व्यवसाय, शिक्षा लगायतका क्षेत्रमा विकासका थुप्रै प्रचुर सम्भावनाहरू रहेका छन् यहाँ। यसै क्षेत्रभित्र प्राचीन एवं ऐतिहासिक धार्मिक स्थल पञ्चधुरा माई स्थान मन्दिर र टुटेश्वरनाथ महादेव स्थानको मन्दिर अवस्थित छ, जहाँ वर्षेनी लाखौं भक्तजनहरू दर्शनको लागि आउने गर्दछन्। यस्ता धार्मिक स्थलहरूको उपस्थितिले गर्दा झन माथि उठेको छ यो बर्दिबास नगर क्षेत्र। रातु नदी, विभिन्न वन जंगल, ताल तलैया, पोखरी आदिमा पनि निकै प्रसिद्ध छ यो क्षेत्र। बीपी राजमार्गको कारण त झन प्रसिद्ध बनेको यो बर्दिबास विकासको पथमा अग्र गतिमा लम्किरहेको छ। छिट्टै नै व्यवस्थित, सुसम्पन्न अनि अग्रणी नगरको रूपमा स्थापित हुने प्रयासमा बर्दिबास द्रुततर तवरले दिन प्रतिदिन अगाडि बढी नै रहेको देख्न सकिन्छ, जसमा यस नगरपालिकाको कार्यालयको भूमिका अत्यन्तै सकारात्मक एवं प्रभावकारी बन्न पुगेको छ। स्थानीय निकायको पथमा आफ्नो भूमिकालाई उपलब्धिपूर्ण ढंगले लागू गराउँदै आगामी दिनमा बर्दिबास नगर क्षेत्रलाई एउटा नमुनायोग्य नगरीको रूपमा स्थापित गराउनमा उत्कृष्ट सफलता हात पार्दै अगाडि बढ्न सफल बनोस् यस बर्दिबास नगरपालिकाको कार्यालय। दर्शकवृन्द, यही रिपोर्टसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौं। आजलाई बिदा चाहन्छौ। नमस्कार।